बसा के तेरी मूर्ति उतारूं मैं गिरधर तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसी ना हो मेरे तार दो भगवन। करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसे ना हो मेरे तार दो भगवन। दर्द की दवा तुम्हारे पास है, दर्द की दवा तुम्हारे पास है, जिंदगी दया की है भीख मांगते। मन में बसा के तेरी मूर्ति उतारो मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारो मैं कान्हा तेरी आरती। जय हो, जय हो। जय हो। मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब तेरे नाम कर दी अर्पण। मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब नाम तेरे कर दी अर्पण। सब कुछ तेरा कुछ नहीं मेरा, सब कुछ तेरा कुछ नहीं मेरा। चिंता है तुझको प्रभु संसार की, मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। हो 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 आ, आ, हो, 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 आ, आ। वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छुड़े वीणा। वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छुड़े वीणा। भक्त तेरे द्वार करते हैं पुकार, भक्त तेरे द्वार करते हैं पुकार। दास व्यास तेरी गाय आरती, मन में बसा के तेरी मूर्ति उतारो मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारो मैं कान्हा तेरी आरती। तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती। मन में त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, मम देव देव। जय।
जुन घरमा नारी शक्तिको अपमान हुन्छ त्यो घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन। हामीहरू सबैजना लक्ष्मी उपासक हौँ, लक्ष्मी चाहन्छौँ, सबैले विचार गर्छौँ लक्ष्मी पूजामा खुब मजाले लक्ष्मी पूजा गरिन्छ। एक महिना पहिलेदेखि तयारी हुन्छ, दियो ल्याउने, कलश ल्याउने, नयाँ नयाँ लाइट घरमा लगाउँछौँ, खुब लाइटिङ गर्छौँ, किन? लक्ष्मीको आगमन होस् भनेर। केवल दीपावलीमा लक्ष्मी पूजन नगरेर नित्यप्रति लक्ष्मी पूजन गर्ने स्वभाव बनाउनुहोस्। यदि हजुरको घरमा रहेकी लक्ष्मी नारी, चाहे त्यो आमाको रूपमा होस्, चाहे छोरीको रूपमा होस्, चाहे सासूको रूपमा होस्, चाहे बुहारीको रूपमा होस्, यदि हजुरको घरमा नारी हुनुहुन्छ भने उहाँलाई लक्ष्मीको रूपमा सेवा गर्ने, सम्मान दिने। एउटी नारीलाई के चाहिन्छ? कहिले पनि नारी हजुरको धनको आश गर्दिनन्। केवल धनले नारीलाई प्रसन्न पार्न सकिँदैन। यदि हजुरले दुई वचन मायाले बोल्नुहुन्छ, हजुरले सम्मान गर्नुहुन्छ भने हजुरको घरमा नारी प्रसन्न भएर निवास गर्दछन्। यदि हजुरको घरमा हजुरकी पत्नी दिनरात मुस्कुराउँछिन् भने हजुरको घरमा कहिले पनि लक्ष्मीको कमी हुनै सक्दैन। र जुन घरमा नारी दिनरात रुन्छिन् त्यो घरमा निश्चित दरिद्रताको प्रवेश हुन्छ। नारीमाथि हात उठाउनु हुँदैन। र भगवान भन्नुहुन्छ सुप्तम बालम, सुतेका बालकलाई कहिले पनि मार्न हुँदैन। प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मभीत। धर्म त यो पनि भन्दैछ कि शत्रुलाई पनि मार्न हुँदैन। यदि कोही हजुरको शत्रु नै छ भने पनि युद्ध गर्दा यदि सामनेवालाको हातमा, हजुरसँग युद्ध गरेको अर्को व्यक्तिको हातमा तलवार छैन, शस्त्र अस्त्र छैन भने त्यो परिस्थितिमा त्यो माथि शस्त्र उठाउनु पनि अधर्म हो, पाप हो। यस प्रकारले भगवानले आदेश दिनुभयो। त्यसपछि भगवान कृष्णजी भन्नुहुन्छ, अर्जुन मेरो एउटा विशेष आदेश छ, यसलाई सुन र स्वीकार गर। अर्जुन हात जोडेर भन्दैछन्, प्रभु निवेदन गर्नुहोस्, हजुर आदेश गर्नु मलाई स्वीकार छ। भगवान भन्नुहुन्छ, ब्रह्मबन्धोर न हन्तव्या आततायि वधार्हण मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुर नहन्तव्य, चाहे जतिसुकै विपरीत परिस्थिति किन नआओस्, ब्राह्मणलाई मार्न हुँदैन। ब्रह्मबन्धुर नहन्तव्य, ब्राह्मणलाई मार्नु भनेको सबैभन्दा ठुलो पाप हो। र आतताई वधारहण, दुष्ट व्यक्ति आतताई वधको अधिकारी हो। यदि हजुरले पापी व्यक्तिलाई छोडिदिनु भयो भने पनि हजुरले यो राम्रो गर्नु भएन। भगवानले एक साथ दुईवटा आदेश गर्नुभयो। कोही साधारण व्यक्ति भए त त्यसको बुद्धिले कामै गर्न बन्द गर्थ्यो, तर सामने को छन्? अर्जुनजी महाराज हुनुहुन्छ। भगवानको आदेश छ ब्रह्मबन्धुर नहन्तव्य आतताई वधारहण, ब्राह्मणलाई मार्न हुँदैन र आतताईलाई छोड्न हुँदैन। आतताई अर्थात् पापी, दुष्ट, अत्याचारी, अरूलाई मार्नेवाला, अरूलाई कष्ट दिनेवाला। र यस्ता पापी सदैव वधका अधिकारी हुन्छन्, यस्तालाई छोड्न पनि हुँदैन। र प्रश्न यो आउँछ, यदि ब्राह्मण र आतताई एउटै व्यक्ति भयो भने ठुलो सङ्कटको कुरा हो।
ब्राह्मणलाई मार्न हुँदैन भनेको छ, पापीलाई छोड्न हुँदैन भनेको छ। र ब्राह्मणले नै पाप गर्यो भने के त्यो व्यक्तिलाई मार्न हुँदैन? अर्जुनलाई भगवानले आदेश गर्नुभयो, अर्जुन यो ब्राह्मण हो, यो पापी हो, यसलाई मार्नु र यसलाई छोड्नु। व्यक्ति एउटा एउटा आदेश दुईवटा। अर्जुनलाई केही बेर त सोचमा डुबे, तर अर्जुन पनि भगवानका चेला। याद आयो, अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययम् सम्भावितस्य चाकीर्ति मरणादतिरिच्यते। भगवान श्री गीताचार्य भगवान गीतामा उपदेश गर्दै हुनुहुन्छ, सम्मानीय व्यक्तिलाई अपमान गर्नु भनेको नै मृत्यु समान कष्टदायी हो। यदि कुनै व्यक्ति एकदम ठुलो पोस्टमा छ, सबैले उस व्यक्तिको सम्मान गर्छ र भरी सभामा त्यो व्यक्तिको धेरै अपमान गरियो भने, त्यो व्यक्तिलाई अपमानित गरियो भने त्यो समयमा त्यो व्यक्तिलाई मृत्युभन्दा पनि ठुलो कष्ट हुन्छ। प्यार से बोलो,
राधे राधे,
जोड से बोलो ना।
राधे राधे।
त अर्जुनले विचार गरे, ब्राह्मण हुन्, पापी हुन्, यिनलाई शरीरद्वारा कष्ट दिएर मार्ने होइन, प्राण लिने होइन, अपमानले मार्नु पर्यो। अश्वत्थामाको शिरमा एउटा मणि थियो, तलवारले निकाले र अपमानित गरेर शिविरबाट धक्का मारेर बाहिर पुर्याइदिए। आज अर्जुनले अश्वत्थामालाई अपमानले मारे, भगवान प्रसन्न हुनुभयो। भगवान कृष्ण भन्नुहुन्छ, अरे वा अर्जुन, आप हजुरले त आज मेरो चेला हुनुको सही काम गर्नुभयो। प्यार से बोलो, थोडा मजाले बोल दो ना,
राधे राधे,
फुल एनर्जी में बोल दीजिए ना।
राधे राधे,
ए मेरी आमा बोल्नु ना।
राधे राधे।
र त्यसपछि भगवान कृष्ण अत्यन्त प्रसन्न हुनुभयो। अश्वत्थामालाई अर्जुनले अपमान गरे। त्यसपछि अश्वत्थामा विचार गर्दछन्, आज मेरो यत्रो अपमान मैले पनि छोड्ने छैन। आज अर्जुन विचार गर्दछन्, अश्वत्थामा विचार गर्दछन्, पाण्डवका वंशलाई नै नाश गर्नेछु। र जाँदाखेरि याद आउँछ, पाण्डव पुत्रलाई त मारे, अब यो वंशमा को बच्यो, कोही त होला। याद गर्दै थिए, महाभारतको युद्धमा अभिमन्युकी पत्नी, अभिमन्यु जब अभिमन्युलाई मारियो त्यो समयमा थाहा भएको थियो अभिमन्युको पत्नी उत्तरा गर्भवती थिइन् र त्यो गर्भमा भएको बालकलाई पनि मार्नेछु। अश्वत्थामाले ब्रह्मास्त्र चलायो र त्यो समयमा अश्वत्थामा जब ब्रह्मास्त्र छोड्दछ, उत्तराको गर्भमा गएर त्यो ब्रह्मास्त्र लाग्यो, अत्यन्त जलन भइरहेको छ, अति कष्ट भएको छ र दौडेर सिधा उत्तरा देवी भगवान कृष्णको चरणमा पुगिन् र प्रार्थना गर्दछिन्, पाहि पाहि महायोगी देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परं यत्र मृत्यु परस्परं। पाहि माम रक्ष माम। आज उत्तरा देवी कसैको प्रति आश नगरिकन सिधा भगवानको चरणमा पुगिन्, शरणमा परिन्। पाहि माम रक्ष माम, हे नाथ मलाई राम्रोसँग थाहा छ यो दुःखको घडीमा केवल हजुर नै हो एउटा साथ दिने। आफ्नो मनलाई, आफ्नो चित्तलाई भगवानको चरणमा लगाइसकेकी छिन्। यो भरोसा यदि हामीभित्र पनि भयो भने हामीहरू भन्छौँ नि हाम्रो जीवनमा दुःख आउँछ, कति कष्ट कति दुःख हाम्रो जीवनमा छ। यदि भगवान सत्य हुनुहुन्थ्यो भने के हामीलाई बचाउन आउनु हुँदैन थियो? हजुरको जीवनमा दुःख होला, दुनियाँमा यस्तो कुनै पनि घर छैन जुन घरमा सङ्कट छैन होला, जुन घरमा दुःख छैन होला, जुन घरमा कुनै चिजको कमी छैन होला। सबैको घरमा यदि धन भए, परिवारमा झगडा छ, परिवार मिलेर बसेको छ भने धनको कमी छ, केही न केही समस्या हर घरमा हुन्छ। तर हर समय भगवानको चरणमा श्रद्धा हुनुपर्दछ, विश्वास हुनुपर्दछ। यहाँ उत्तराको जस्तो भक्ति, उत्तराको जस्तो दृढ विश्वास हामी भित्र पनि भए हाम्रो जीवनमा दुःख आउँदा पनि भगवान साक्षात बचाउन आउनुहुन्थ्यो। हामी भन्छौँ दुःख हामीलाई परेको छ, भगवान भएको भए त हेरिहाल्थे नि, किन भगवानले हेर्नु भएन? कारण हाम्रै गल्ती हो, हाम्रो नै विश्वास कमजोर छ। जबसम्म विश्वास दृढ हुँदैन तबसम्म भगवान हजुरको साथमा हुनुहुँदैन। त्यसै कारण आफ्नो चित्तलाई, आफ्नो मनलाई सधैँभरि भगवानको चरणमा लगाउनुहोस्। बोलिए रामचन्द्र भगवानको। यो जीवन, यो चोला, मानुष देह केवल 2 दिनको। कसैलाई पनि यो ग्यारेन्टी छैन कि हामी कहिले जान्छौँ। यदि हामीहरूलाई सोधियो भने हाम्रो जन्म डेट कहिले हो, तुरन्त आउँछ। तर मृत्युको समय, मृत्यु डेट यदि कसैलाई सोधियो भने कसैलाई पनि थाहा छैन, किनकि हामीसँग यो ग्यारेन्टी छँदै छैन। त्यसै कारण जबसम्म हजुरको श्वास छ, शरीर छ, आफ्नो मनलाई हरिचरणमा लाउनुहोस्। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो 2 दिनको।
रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोला यो दुई दिनको।
रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला हो 2 दिनको।
रामको चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोला यो दुई दिनको।
यो हाम्रो जीवन कागजको पुतली हो, कागजको पुतली।
यो हाम्रो जीवन
बोले रामचन्द्र भगवानको जय। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने उद्देश्यले मानव सेवा फाउन्डेसन यो सुन्दर ट्रस्ट जसको माध्यमद्वारा सबैजनाको सेवा गर्नको लागि यति सुन्दर महायज्ञ भइरहेको छ। हजुरको आफ्नै क्षेत्र, आफ्नै ठाउँमा, आफ्नै भगवानको प्राङ्गणमा यति सुन्दर उत्सव हामीहरू मनाइरहेका छौँ र समस्त दानवीरहरूले यहाँ जो जो आउनुहुन्छ यो सेवालाई सुन्ने, यो प्रकल्पलाई सुन्ने बित्तिकै सबैलाई मन लाग्छ कि हामीहरू पनि केही सेवा गरौँ, यो सुन्दर कार्यमा हामीहरू पनि जोडौँ। सबैजनाले दान गरिराख्नु भएको छ। समस्त दानवीरहरूको लागि जोरदार ताली। सज्जनवृन्द, मैले अस्तिको दिनमा पनि चर्चा गरेको थिएँ, मानव सेवा भनेको नै सबैभन्दा ठुलो धर्म हो। यदि हजुरहरू सत्य मार्गमा हिँडेर मनुष्यको सेवा गर्नुहुन्छ, सबैको लागि सुन्दर भाव हजुरको मनमा छ, मनद्वारा, कर्मद्वारा र वाणीद्वारा पुण्य कमाउन सकिन्छ रे। मनसा वचसा कर्मणा, यो तीन माध्यमबाट हामीहरू सत्कर्म गर्न सक्छौँ। जस्तो प्रकारले हामीले अरूको लागि कुभलो सोच्यौँ भने पनि हामीलाई पाप लाग्छ र अरूको लागि कटु वचन प्रहार गर्यौँ, नराम्रो बोल्यौँ, अपशब्द बोल्यौँ भने पनि हामीलाई पाप लाग्छ। र कर्मद्वारा, आफ्नो कुनै व्यवहारद्वारा अरूको कुभलो हुने काम गर्यौँ भने पनि हामीलाई पाप लाग्छ। यदि हजुरहरू वास्तवमा पुण्य आर्जन गर्न चाहनुहुन्छ भने यो तिनै माध्यमबाट केवल पुण्य कमाउने कोसिस गर्नुहोस्। आफ्नो मनद्वारा सधैँभरि सबैको लागि राम्रो चिताउनुहोस्। हाम्रो स्वभावमा छ, यदि कसैले हामीहरूलाई रिस गर्छ भने हामीहरू पनि त्यसको बदलामा रिसै गर्छौँ। यदि हजुरको पडोसीले हजुरलाई एकदम रिस गर्छ भने उसलाई पनि उल्टो रिस नगर्नुहोस्। यदि कसैले हजुरलाई रिस गर्छ भने त्यसलाई अझै धेरै सम्मान दिनुहोस्, ताकि उसलाई पनि लाज लागोस्। प्यार से बोलो,
राधे राधे।
मनले पनि कहिले पनि अरूको लागि नराम्रो नसोच्नुहोस्। वचसा, वाणीद्वारा सधैँभरि मिठो बोल्नुहोस्। किनकि मलाई लाग्छ भगवानले हामीहरूलाई यति सुन्दर दिव्य वाणी दिनुभएको छ र यो वाणी केवल हामी अरूलाई गाली गर्न, अरूलाई कराउन, झर्क्याउन प्रयोग गर्यौँ भने यो वाणीको के नै अस्तित्व रहला र। त्यसै कारण वाणीद्वारा सधैँभरि मधुरो बोल्नुहोस्। र कर्म, यो हामीलाई हात प्राप्त भएका छन्, यति सुन्दर हात, यो हातद्वारा अरूको सेवा होस्, सेवा गर्ने कोसिस गरौँ। मानव सेवा फाउन्डेसन एउटा यस्तो हात जुन हातद्वारा समस्त प्राणीहरूको सेवा भइरहेको छ, मनुष्यको सेवा भइरहेको छ, दीन दुखीहरूको सेवा भइरहेको छ। यस्ता मातापिता जसको कुनै सहारा छैन, आज पनि पर्सिको अस्तिको दिनमा महाराजजीसँग मेरो केही वार्तालाप भएको थियो, उहाँले सुनाउनुभयो ललितपुरमा, भक्तपुरमा, ललितपुरमा भक्तपुरमा भवन त अहिले बनेको छैन, तर भाडामा घर लिएर सुन्दर व्यवस्थित रूपमा ती आमा बुवालाई राखिएको छ, ती बालबच्चालाई राखिएको छ। र म एक दिन चिन्तन गर्दै थिएँ, जब यहाँबाट निमन्त्रण आएको थियो मामा घर, छोरीको घर, आश्रम भवन निर्माणको लागि। मामा घर जुन नाम छ नि, मलाई लाग्यो कि साना साना बच्चाहरूलाई आफ्नो मामाको घर अत्यन्त प्रिय हुन्छ। हामीहरू पनि बचपनमा मामा घर जाने भन्ने बित्तिकै, दसैँ आउने बित्तिकै मामा घर जाने तयारी गर्थ्यौँ। मामा घर बच्चाको लागि अत्यन्त प्रिय हुन्छ, त्यसै कारण त्यो घरको नाम पनि मामा घर रहेको छ। र पूज्य महाराजश्री सबै बालबच्चाको मामा बनेर यो सुन्दर कार्य गरिराख्नु भएको छ। एकबार उहाँको लागि जोरदार ताली।
बसा के तेरी मूर्ति उतारूं मैं गिरधर तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसी ना हो मेरे तार दो भगवन। करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसे ना हो मेरे तार दो भगवन। दर्द की दवा तुम्हारे पास है, दर्द की दवा तुम्हारे पास है। जिंदगी दया की है भीख मांगते, मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। जय हो, जय हो। जय हो। मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब तेरे नाम कर दी अर्पण। मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब नाम तेरे कर दी अर्पण। सब कुछ तेरा कुछ नहीं मेरा, सब कुछ तेरा कुछ नहीं मेरा। चिंता है तुझको प्रभु संसार की, मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। हो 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 आ आ हो हो आ आ। वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छेड़े वीणा। वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छेड़े वीणा। भक्त तेरे द्वार करते हैं पुकार, भक्त तेरे द्वार करते हैं पुकार। दास व्यास तेरी गाय आरती, मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं।
हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा